अल अफ you सबैजना सन्चै हुनुहुन्छ होला होइन। सन्चै हुनु पनि पर्छ, एक दिन मरेर जाने चोला होइन, भोलि के होला, त्यसैले आजै राम्रो गर्नुपर्छ है, आजै राम्रो सोच्नुपर्छ, आजै स्वस्थ हुनुपर्छ, आजै होइन मजबुत हुनुपर्छ भन्न चाहन्छु होइन। अनि अर्को कुरा चाहिँ म चाहिँ यहाँ एकान्तमा आएर यो एकान्त प्रेमी, प्रकृति प्रेमी आज भएको छु होइन। अनि यो शीतल हावामा सर्र तरिकाले आनन्द, प्रकृतिको आनन्द लिइरहेको छु। अनि मेरो बाबु चाहिँ मस्तसँगले घुर्र तरिकाले निदाइराख्नु भएको छ। अनि बाबुको छेउमा बोलौँ, बाबुलाई डिस्टर्ब हुन्छ, अब बाबुसँग बोलौँ, बाबुले त्यति बोल्नु दिनुहुन्न। अनि आज चाहिँ यसो शान्त तरिकाले केही कुरा यसो सेयर गर्नु पऱ्यो भनेर यता आएको छु एकान्तमा होइन। सर शीतल एकदम मलाई त यहीँ निन्द्रा आइरहेको छ होइन, किनकि म चाहिँ निन्द्रा प्रेमी हुँ, अलिकति मस्त हावा मलाई धेरै निन्द्रा लाग्छ होइन। तैपनि अब कन्ट्रोल त गर्नै पऱ्यो होइन, बाटो बाटो जताततै निदाएर पनि भएन है। अनि अब हजुरहरूलाई के भन्न चाहन्छु भने यो मान्छेले चाहिँ हेर्नु त हामीलाई चाहिँ कतिपय दुःखहरू आइपर्छ, के के हुन्छ होइन, ला किन यस्तो कति समस्या आइपर्छ नि त। अनि फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, मलाई अब कतिले मिचिरहेको हुन्छ नि त, बिना गल्ती पनि अब हुन्छ नि, बिना गल्ती पनि गल्तीको भागीदार बनाइदिइरहेको हुन्छ होइन। नभनेको कुरा पनि भन्यो, नगरेको कुरा पनि गर्यो, यताउता भनिरहेको हुन्छ। अनि अब अलिकति हामीलाई कहिलेकाहीँ दुःख आपत पर्दाखेरि पनि हेपिरहेको हुन्छ होइन। अनि त्यसमा हामीलाई कति रिस उठ्छ होइन, हामीलाई कति उयो हुन्छ, हामीले गर्नु पर्ने कुराहरू हामी गर्नु सकिरहेको हुँदैनौँ होइन, उनीहरूलाई भनेको जस्तो सजाय दिनु सक्दैनौँ। तर मलाई अहिले आएर चाहिँ के लाग्छ भने नि, वास्तवमा दुःख पर्नु, समस्या पर्नु भनेको चाहिँ एउटा लाइफको बेस्ट पार्ट हुँदो रहेछ क्या। सुखमा चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई कति जस्तो अब म क्या जन्मेर हुर्किन्जेलसम्ममा अब आमा बाबुको काखमा थिएँ होइन, अलिअलि दुःखहरू आइपर्थ्यो होला, तर त्यति दुःख आइपर्दैन थियो जति चाहिँ मैले सिङ्गल लाइफमा पाएँ क्या। मतलब सिङ्गल लाइफ भन्नाले चाहिँ अब सिङ्गलै चाहिँ होइन म, तर सिङ्गल लाइफ भन्नाले जसरी अहिले मैले हरेक मेरो व्यवहारलाई चाहिँ मैले एउटा सिङ्गल तरिकाले निभाइरहेको छु नि। जस्तो अब मेरो श्रीमान अब विदेशमा भए पनि अब घरको व्यवहार त मेरै हातमा छ होइन। घरमा अब मैले सानो सिन्केदेखि लिएर अब ठुलो अब मैले पहाडसम्म या त केसम्म, सानो टुप्पीदेखि लिएर फेदसम्मको व्यवहार मेरो टाउकोमा छ होइन। त्यसैले मलाई अब अहिले सिङ्गल भन्नाले म आफूले एक्लैले चाहिँ जति व्यवहार मलाई थाम्नु अगाडि चाहिँ गाह्रो भइरहेको थियो नि, त्यति गाह्रो चाहिँ पहिला मेरो अब हुन्छ नि मम्मी बाबाले थाम्दाखेरि चाहिँ मलाई एउटा हुन्छ नि 10 भागमा एक भाग पनि मलाई थाहा थिएन र मलाई गाह्रो पनि थिएन क्या, किनभने उहाँहरूले सबै थाम्नुहुन्थ्यो, मलाई त्यस्तो बारेमा केही थाहा पनि थिएन र त्यतिखेर त्यति ज्ञान पनि थिएन रहेछ क्या ममा। जस्तो अब मलाई लाग्थ्यो मलाई सबै ज्ञान छ, मलाई सबै थाहा छ, मलाई आउँछ यताउता सोच्थेँ होइन, तर किताबी ज्ञान अलिअलि थियो होला होइन, तर अब आउट नलेज अलिअलि थियो होला, तर त्यति व्यावहारिक नलेज प्र्याक्टिकल लाइफमा अब जति हुन्छ नि एक्सर्साइज हुनुपर्ने हो त्यति मलाई चाहिँ थिएन रहेछ क्या। अहिले आएर मैले थाहा पाउँदैछु होइन। अब अहिले पनि मैले थाहा पाउँदैछु नि, जति थाहा पाउँदैछु नि त्यो भनेको मेरो कमै होला, किनभने लाइफ भनेको चाहिँ नमरिन्जेलसम्मको हो होइन। अब व्यावहारिक ज्ञान भनेको चाहिँ नमरिन्जेलसम्मको हुन्छ क्या, मान्छेको एकछिनको हुँदैन, एक सेकेन्डको हुँदैन, एक मिनटको हुँदैन, लाइफ इन्डिङसम्मको हुन्छ होइन। अनि त्यही भएर मेरो चाहिँ अब हुन्छ नि यस्तै समयको चक्र अनुसार मैले कतिवटा ज्ञानहरू क्या अझै पनि सिक्नुपर्ने हुन्छ रहेछ होइन। त्यो मलाई थाहा हुँदैन रहेछ, सिक्दै जाँदा सिक्दै जाँदा कतिपय कुराहरू चाहिँ महसुस हुँदै जाने रहेछ। अब भन्छौँ नि हामीले अब यस्तो फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, मलाई यो आपत पऱ्यो, त्यो आपत पऱ्यो। तर मैले अहिले चाहिँ के रियलाइज गरेँ भने नि, आपतै नपरिकन, त्यो दुःखै नपरिकन चाहिँ कहिले पनि हामीलाई थाहा हुँदैन कि दुःख हुँदा कस्तो हुन्छ र दुःख भनेको केलाई चाहिँ भनिन्छ र दुःख पर्दाखेरि चाहिँ के गर्नुपर्छ, त्यो हामीलाई कहिले थाहा हुँदैन है। अब बाबुआमाकै काखमा सधैँ लुटुपुटु गरिराखेर, बाबुआमाकै व्यवहारमा सधैँ हिँडिराखेर पनि नहुने रहेछ होइन, आफू नै विक भइने रहेछ। अनि त्यही भएर अब लास्टमा लास्ट स्टेजसम्म, लाइफको लास्ट स्टेजसम्म चाहिँ त्यही बाबुआमाले नै सबै व्यवहारहरू थामिदिएर पनि थामिसक्ने होइन होइन। आखिर त हामीले आफ्नो व्यवहार चाहिँ अब लास्टमा गएर चाहिँ आफैले नै थाम्नुपर्ने हुन्छ। अनि आफैले थाम्नुपर्ने हुँदाखेरि कस्तो हुन्छ भने नबोकेको भारी एकैचोटि हुन्छ नि, आफ्नो वेट अनुसारको भारी बोक्नु नसके पनि, आफ्नो अब क्षमता अनुसारको भारी बोक्नु नसके पनि एकैचोटि हेभी भारी आइपर्दाखेरि कस्तो हुन्छ, हामी अब हुन्छ नि बोक्नै नसक्ने पनि हुन्छौँ क्या, त्यस्तो अवस्था पनि सिर्जना हुनसक्छ। त्यसैले मलाई चाहिँ लाग्छ बरु।
त्यस्तो अवस्था सिर्जना हुनुभन्दा बरु होइन सुरुवातदेखि नै अलिअलि अलिअलि गर्दै यसो बानी भएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मलाई अहिले कस्तो लाग्छ भने मलाई जतिजना मान्छेहरूले हेप्दै हुनुहुन्छ या कसैले अब मेरो बारेमा तारिफ गर्दै हुनुहुन्छ, मलाई कस्तो लाग्छ भने नि अहिले आएर चाहिँ मेरो अब आफ्नै पोजिटिभ वेमा म बोल्न चाहन्छु होइन, नेगेटिभ वेमा जाने खालको म मान्छे होइन। मलाई कस्तो लाग्छ भने मान्छेले मलाई हेप्यो नि, thank you क्या त्यसको लागि, किनभने तिमीले हेप्यौ र पो मैले बुझेँ क्या हेपाइ खाँदाखेरि कस्तो हुन्छ होइन, हेपाइ भनेको के हो र हेपाइ किन खाएँ होइन, त्यो कुराको ज्ञान तिमीले मलाई दियौ क्या। त्यही भएर तिमीलाई एकदम स्याबास, गुड, तिमी त मेरो गुरु हो है, तिमी मेरो गुरु हो अनि म तिम्रो शिष्य भएँ, तिमीबाट मैले ज्ञान पाएँ क्या। तिमीले मलाई हेप्यौ, मैले थाहा पाएँ कि हेपाइ भनेको के हो र हेपाइ किन हुन्छ र हेपाइ भयो भने के हुन्छ, सबै कुराको ज्ञान दिने तिमी मेरो गुरु भयौ क्या। अनि फेरि अर्को कुरो, खुट्टा तान्नेहरू पनि हजारौँ हुन्छ होइन, अनि खुट्टा तान्नेहरूलाई पनि thank you, thank you so much है, तिमीहरूलाई पनि एकदम स्वागत। अझै पनि खुट्टा तान्नु मन छ, आऊ आऊ, म त welcome गरिरहेको छु, नाची नाची welcome गर्न चाहन्छु। किनभने खुट्टा तान्नेहरू जति आउँछ नि उति मलाई त खुसी छु क्या, किनभने खुट्टा तान्छ कसरी, कुन स्टाइलमा तान्छ होइन, कुन तरिकाले तान्छ होइन, त्यो पनि यसो थाहा पाउँदै गइने रहेछ। अनि यसो खुट्टा तान्दाखेरि अब हुन्छ नि, खुट्टा तान्दाखेरि उठ्नै नसक्ने गरी पो तानिदिने हो कि होइन, अलिअलि तान्ने हो कि अलिकति महसुस गराउँदै जाने रहेछौ होइन। त्यही भएर म त एकदम गुड लाग्यो क्या, एकदम बेस्ट लाग्यो है। मेरो चाहिँ एकदम हुन्छ नि, मेरो त लाइफ चेन्जिङको पहिलो बाटो भनेकै तिमीहरू रहेछौ क्या है। म के थिएँ, यतो हिन्दीमा भन्छ नि, मैं क्या था क्या हो गया भन्छ नि, जस्ट अपोजिट है। म चाहिँ अब कमजोर थिएँ होइन, शक्तिशाली बनाउने तिमीहरू नै हो, thank you so much होइन। अनि त्यसपछि मलाई जति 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 व्यावहारिक रूपले होस् या जेसुकै होस्, मलाई जति टर्चर, जति मलाई यस्तो गर्दैछौ नि, यताउता यताउता गर्दैछौ नि, मलाई हेप्दैछौ या त मलाई उयो गर्दैछौ नि, मेरो फाइदा उठाउँदैछौ। एक दिन फाइदा उठाएर अब एक दिनले पुग्दैन होइन, भोलिको दिन मैले अगाडि पो तिमीहरूले फाइदा लुट्यौ, भोलिको दिन त अब मैले बुझिसकेको हुन्छु, यस्तो भयो भने यस्तो हुँदो रहेछ, त्यस्तो भयो भने त्यस्तो हुँदो रहेछ भनेर बुझिसकेको हुन्छु होइन। कति दिन पो लुटेर पुग्छ, लुटेर पुग्ने भएको भए होइन, अब त्यति सजिलो लुटेरै पुग्ने भएको भए सबैजना लुटुवा नै हुन्थ्यो होला। हाम्रो छोराछोरीलाई पनि किन स्कुल पठाउनु, लुट्नु सिकाउँथ्यौँ होला हामीले होइन, बच्चैदेखि यसरी लुट्नुपर्छ है, यसरी खोस्राउनुपर्छ अनि पुग्छ है बाबु भनेर म पनि मेरो छोरालाई सिकाउँथेँ होला होइन। लुटेर त पुग्दैन हजुर है। अनि त्यसपछि अरूलाई हेपेर पनि जीवन चल्दैन, एक दिन पो एकजनालाई हेपिन्छ, दुई दिन पो अर्कोलाई हेपिन्छ, पर्सि त आफूलाई ठङ्ग ठुक्ने विषालु सर्प जस्तो बनेर यसरी आयो भने के गर्छौ होइन। अब कुनै कुनै पो आफूले ठुङ्नु सक्नुहुन्छ, कुनै कुनै त उल्टै यसरी घुमेर आएर आफूलाई ठुङ्दियो भने त सक्यो, ए हो होइन। अनि त्यही भएर मलाई त कस्तो लाग्छ भने यो गरिब दुःख भनेको नि, यो सुख दुःख भनेको नि लाइफको पार्ट हो, बेस्ट पार्ट हो है। अब सुखै सुख भएर पनि के गर्नु, दुःखको महसुसै हुँदैन, दुःखको आभासै हुँदैन। सुखै सुख भएपछि दुःख मैले के गर्दा दुःख पाइन्छ त्यो पनि थाहा हुँदैन होइन। बरु यसो दुःख पनि हुँदै जाओस्, सुख पनि हुँदै जाओस्। अनि बरु यसो अगाडि दुःख भयो भने त ओहो, दुःखको टेस्ट पहिल्यै लिइसकेको हुन्छ, अमिलो छ कि पिरो छ कि गुलियो छ कि नुनिलो छ। अनि पछि सुख पाउनुको लागि भौतारिन्छ। अनि दुःख पछिको सुख बरु राम्रो, अगाडि सुखै सुख पछि दुःख पाइयो भने के गर्नु है। हस् त, धन्यवाद, सी you guys.